आजको हाम्रो भिडियोको विषयवस्तु रहेको छ बिए थर्ड इयर अन्तर्गत प्रायोगिक भाषाविज्ञान, जसको हामी आज एकाइ-१० अन्तर्गत रहेको सङ्कथन विश्लेषण सम्बन्धी हेर्नेछौँ, जसको चाहिँ मैले सर्ट सर्टमा चाहिँ नोटहरू प्रोभाइड गरिदिएको छु, जसले गर्दा चाहिँ इक्जाममा पढे जान सहज र सरल हुन्छ, जसले गर्दा याद पनि सजिलै हुन्छ। यो भिडियोमा चाहिँ मैले के अरे सर्ट सर्टमा देखाइदिनेछु, पढेर चाहिँ सुनाउने छैन। सो हजुरले स्क्रिनसट पनि लिन सक्नुहुन्छ अनि त्यसलाई सार्न पनि सक्नुहुन्छ वा पोज गरेर पढ्न पनि सक्नुहुन्छ। Okay, let's start. सङ्कलनको परिचय पहिला रहेको छ। यो चाहिँ परिचय हेर्न सक्नुहुन्छ, यसको परिचय, त्यसपछि त्यसको उदाहरणहरू होइन त, परिचय उदाहरण भयो, अनि सरल शब्दमा चाहिँ यो के हो भनेर सङ्कथन, अनि सङ्कथनको विशेषताहरू चाहिँ के छ, मेन पोइन्ट है त यो चाहिँ, अनि यसको निष्कर्ष भयो। त्यसपछि सङ्कथनको परिभाषा भयो, यो पनि माथिकै हो तर अलिकति यो लामोमा लेख्दैछु मैले। विभिन्न विद्वानहरू अनुसार यसको परिभाषा अनि सारांश। सङ्कथन विश्लेषणको सैद्धान्तिक आधारहरू चाहिँ के के हुन् भने, अवधारणा चाहिँ के के हुन् भने यो विकासक्रम, आरम्भकर्ता को हुन्, अनि उद्देश्य के थियो, यो चाहिँ पाठ विश्लेषणको रूपमा सङ्कथनको विश्लेषण, पाठ विश्लेषणको रूपमा चाहिँ सङ्कथन विश्लेषण है त यो। अनि यसको मुख्य कुराहरू, सङ्कथन विश्लेषणका क्षेत्रहरू चाहिँ के के, कसरी के के, सङ्कलनका प्रकारहरू के के, कथ्य सङ्कलन, लेखे सङ्कलन, साङ्केतिक सङ्कलन भयो। कथ्य र लेखे सङ्कलन बिच भिन्नता आयो, यो भिन्नता यसलाई कोलम बनाउनु पर्ने, यो चाहिँ बनाएन मैले, सो केही छैन है त, यहाँ हेरी लेख्न सक्नुहुन्छ। यो सङ्कथनका युक्तिहरू के के थियो त, सङ्कथन अनि यसको सारांश भयो, सङ्कलनका विश्लेषण भयो, यो चाहिँ सरलमा है त, सङ्कथन भाषी एकाइहरू भयो, व्याकरणिक समाधान भयो यिनीहरू, त्यसपछि कोषीय समाधान भयो, त्यसपछि 4 नम्बरको भयो, त्यसपछि यो 5 नम्बरको भयो, त्यसपछि यो सारांश भयो यसको। आजको लागि भिडियो चाहिँ यहीँसम्म। अरू भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र लाइक पनि गरिदिनु होला मलाई।